कोरोनाभाइरस कोभिड-19ले विश्वलाई आतंकित पारिरहेको छ। गुणात्मक रूपमा संक्रमितहरूको संख्या वृद्धि भइरहेको बेला विश्वका अति विकसित राष्ट्रहरू पनि निरीह भएर बस्न बाध्य भएका छन्। भनिन्छ, चाइनाको वुहानबाट सुरु भएको यो भाइरसलाई पश्चिमी राष्ट्रहरूले समयमै ध्यान नदिएर पनि यसले विकराल रूप लिएको छ। यो विषम परिस्थितिमा विश्वका प्रख्यात औषधि कम्पनी र अनुसन्धान संस्थाहरू के गर्दैछन् त? आज हामी यस विषयमा केही चर्चा गर्नेछौँ। अक्सफोर्ड विश्वविद्यालय र अमेरिकी कम्पनी इनोभियो फार्मास्युटिकलले बनाएको खोपहरू विश्व स्वास्थ्य संगठनले जनावरहरूको परीक्षणको लागि अनुमति दिएको छ। बीबीसीका अनुसार अस्ट्रेलियाको राष्ट्रिय विज्ञान एजेन्सीले यो खोपले काम गर्छ कि गर्दैन र ती मानिसहरूका लागि सुरक्षित छ कि छैन भन्ने कुराको मूल्याङ्कन गर्नेछ। पहिले मानव परीक्षण गत महिना अमेरिकामा भएको थियो, तर पशु परीक्षण गर्न केही समयको लागि रोकिएको थियो। विश्वमा अहिले धेरै अन्य खोपहरूको विकास तीव्र गतिमा भइरहेका छन्। अस्ट्रेलियाको Commonwealth Scientific and Industrial Research Organisation CSIRO भन्छ, यसको परीक्षणहरू पशुमा प्रयोग गर्नका लागि खोपहरूको पहिलो व्यापक प्रिक्लिनिकल ट्रायलहरू हुनेछन्। सामान्यतया यो बिन्दुमा पुग्न 1 वर्षदेखि 2 वर्ष लाग्छ, तर हामीले वास्तवमा यसलाई 6 महिनाको अवधिमा छोटो बनायौँ, CSIROबाट आएका डाक्टर रोब ग्रेनफेल्डले पत्रकारहरूलाई भने। विगतका केही दिनहरूमा CSIRO टोलीले फेरेक सानो स्तनधारी प्राणीहरूमा खोपको नमुना प्रयोग गरेका छन्, जुन प्राणीमा मानिसमा जस्तै कोरोना भाइरस संक्रमण हुने प्रमाणित भएको छ। विश्वभर कम्तीमा 20वटा खोप विकासका क्रममा छन्। वैज्ञानिकहरूका अनुसार पशु परीक्षणको पहिलो नतिजा छिटोमा जुनसम्ममा पत्ता लगाउन सक्छ। यदि सफल भए खोपहरू क्लिनिकल परीक्षणमा सारिन सकिन्छ, जुन अन्यत्र प्रयोगशालाहरूमा पनि सञ्चालन गर्न सकिनेछ। विज्ञहरूका अनुसार यसले नियामक परीक्षण र मापदण्डहरू पूरा गर्न कम्तीमा 18 महिनाको समय लाग्नेछ। अहिलेलाई यति नै। पुनः अर्को समाचार लिएर आउने नै छौँ। कृपया हामीलाई लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला।